माओको शैलीमा लड्ने प्रचण्डको चेतावनी, सरकारलाई चारैतिरबाट घेरा हाल्न आह्वान, दलाई लामादेखि सुकुम्बासीसम्म प्रचण्डका प्रहार। नेपालमा पनि अफिम युद्ध चलाउनु पर्ने भयो। नेपाली कम्युनिस्ट पार्टी नेकपाका संयोजक पुष्पकमल दाहाल प्रचण्डले वर्तमान सरकार विरुद्ध चारैतिरबाट घेरा हाल्न आह्वान गरेका छन्। 48औं पुष्पलाल स्मृति दिवसको सन्दर्भमा शुक्रबार काठमाडौँमा आयोजित वर्तमान राजनैतिक परिस्थितिमा वामपन्थी दलहरूको भूमिका विषयक विचार गोष्ठीमा बोल्दै पूर्व प्रधानमन्त्री दाहालले सरकारले गरिब, मजदुर, किसान र उत्पीडित समुदायका अधिकार खोज्ने दुस्साहस गरेको आरोप लगाए। प्रचण्डले सदन, सडक र आगामी निर्वाचन गरी सबै मोर्चाबाट एकीकृत रूपमा लड्नुपर्नेमा जोड दिए। चिनिया नेता माओ सेतुङको चर्चित कथन स्मरण गराउँदै उनले भने, उनीहरू जसरी लड्छन् हामी त्यसरी लड्दैनौँ। You fight your way, we fight our way. हामी हाम्रै तरिकाले लड्ने हो। हालैको जेनजी आन्दोलनलाई प्रतिक्रान्तिको संज्ञा दिँदै उनले त्यो अझै पुरा नभएकाले त्यसलाई रोक्न वामपन्थी र लोकतान्त्रिक शक्तिहरू एकजुट हुनुपर्ने बताए। राष्ट्रिय स्वाधीनताको रक्षाका लागि सबै शक्तिहरूबीच साझा न्यूनतम कार्यक्रम बनाएर आन्दोलनमा जानुपर्ने उनको धारणा थियो। साथै भारतमा निर्वासित तिब्बती नेता दलाई लामाको जन्मोत्सव मनाइएको विषयलाई सामान्य रूपमा लिन नहुने भन्दै उनले गम्भीर भूराजनीतिक खतराबारे सचेत गराए। कम्युनिस्ट शक्तिहरू निरन्तर सरकार गठन र सत्ता समीकरणको खेलमा मात्र अल्मलिँदा नयाँ पुस्तामा वैचारिक स्कुलिङ दिन नसकिएको र पार्टी कमजोर बनेको उनले आत्मसमीक्षा गरे। साथै आफ्ना यिनै कमजोरीमाथि टेकेर विदेशीहरूले सामाजिक सञ्जाल रूपी अफिम खुवाएर लट्ठ पार्न सफल भएको टिप्पणी गर्दै दाहालले फेरि जनतालाई सङ्गठित र आन्दोलित बनाउनु पर्ने बताए।